Welcome back सबैजनालाई अनि गुड मर्निङ है। मेरो यो जापानको आज पाँचौँ दिन हो। ल आज हामी जान लागेको ठाउँ के सबिन? नाकायोमा अनि नाकायोमा वाकायामा यस वाकायामा।
वाकायामा। वाकायामा।
अनि आज हाम्रो रोहित भाइ है। ल रोहित ब्रो है, दाइलाई घुमाउनु लिएर हिँडेको छ, सबिन छ उतापट्टि है। अनि यो चाहिँ जापानको ट्रेन है। यसो अहिलेसम्म मैले मेट्रोमा एकजना पनि बोलेको सुनिनँ यार, यत्रो चढेँ म है।
बोल्नै
के नभए पनि
तैँले यहाँ फोन आइदिनु पर्छ, ए आँखा तरेर हेर्छ यिनीहरू।
म यहाँ लगभग आएदेखि 10 घन्टा जति चढेँ होला मेट्रो ट्रेन, 10 घन्टा ट्रेन चढेँ होला, तर एकजनाले मैले बोलेको पनि सुनेको छैन कि। ल म छु अहिले यो मेट्रो स्टेसन बाहिरपट्टि है, हामी घुम्न जान लागेको ठाउँमा।
पारी जानुपर्ने रहेछ दामी माहौल जस्तो लागेको छ।
ल यहाँबाट फेरि बस चढ्नु पर्ने हो।
पारी रहेछ कि हामी यहाँ छौँ।
ट्रेन जस्तै बस पनि एकदमै यहाँ मान्छेहरू एकदम हल्ला नगरिकन शान्त भएर है, अनुशासन के हो भन्ने कुरा यसरी सिक्नुपर्छ। पुरै बस चढ्न पनि यस्तो लाइन छ, सफा के जापान एकदम। ल एकदम व्यवस्थित अनुशासित। सबिन कहाँ गयो?
छैन।
हिँड्न नमिल्दो रहेछ यहाँ।
पुरै ठेका खायो त त्यहाँ।
ल हामी यो अघि आएको मेट्रोबाट ओर्लिएर फेरि एकछिन घुमेर है, हामी यो ठाउँबाट हामी जान लागेको ठाउँको नाम के हो?
खोइ दाइ के बिच रे, फेरि हेर्नै पर्छ।
अब हेरिदेऊ न, साइका बिच होइन, हामी जाँदैछौँ साइका बिच है। हाम्रो सबिन है, बान्दोको गार्डन छौँ है।
बान्दोको गार्डन, बान्दोको गार्डन।
बस है यो सायद जापान आएर म बस चढेको सेकेन्ड टाइम हो, अस्ति एकछिन चढेको थिएँ। यसमा अलिकति अलि लङ डिस्टेन्स हो यो, तर कस्तो सफा बसहरू सफा है। यहाँ जापानिजहरूको अनुशासन एकदम राम्रो। के छ यार, हामी गाउँमा आइपुग्यो नि यार। यो ब्रो के छ यार गाउँ?
नेपालकै जस्तो छैन त्यो घर, पुरै छत छत पुरै।
स्योर स्योर नेपाल जस्तै छ। ल हामी हिँड्दैछौँ। बस कति 1 घन्टा लाग्यो, ठ्याक्कै 1 घन्टा लाग्यो है।
के बनाउँछ फर्किँदाखेरि बरु कसरी यहीँ त कुर्ने होला नि बस होइन।
बान्दो ल कस्तो रहेछ गार्डनले कतिको मजा दिन्छ।
गार्डन त गार्डन, खोइ यता त कन्भिन सन्भिन केही छैन जस्तो छ त माहौल हेर्दा त।
पुरै गाउँ खाली छ त है,
माहौल हेर्दा त केही छैन क्या रे, खोइ के हो?
खै माहौल केही छैन यार। ल बाटोहरू चाहिँ चिटिक्क सफा है, मुख नछाडा न यार, धेरै ठाउँ टुटुट पार्नुपर्ने हुन्छ। के आयो यार, ट्याक्सी हो कि यो? ओहो
छैन छैन गलत।
बान्दो गार्डन खै सुनसान छ। ल ठिक छ यार, ठिक छ। बान्द्रो
बान्दोको
बान्दोको बान्दोको
ओ त्यहाँ भ्यू आउन लाग्यो, उता हेर्नु अब।
ओ ल
यहाँ गएपछि त यहाँबाट माथि पातमा के चढ्नु रहेछ?
पर्दैन अब त के चढ्ने हो र।
हामी क्रस गरौँ। ल यहाँबाट पुरै सी देख्यो है। ल
म्यापमा हेर्दा पुरै समुद्र रहेछ त,
समुद्रै रहेछ अनि घरहरू चाहिँ सानो सानो चिटिक्क परेको। ल समुद्र स्टार्ट भयो। ल
जाउँ न त।
चढ चढ।
ए उता पुग्नु हो क्या हो?
यो त पुरै पोर्ट हो, पोर्ट सबैतिर के अब सिटीमा, अब यता टाउनमा, अब भिलेजमा है सरसफाइ चाहिँ यति बबाल यति बबाल यति बबाल है जापानले खतरा।
अलि हाइटमा
मेरो देश नेपाल कहिले यस्तो हुने हो? अबको 1000 वर्षमा नि हुँदैन।
होइन त हेर्नु
कसम भूत बङ्गला जस्तो।
अँ है, पुरै
बस।
यहाँ ऱ्याप भिडियो फुटेज चाहिँ दामी निस्किन्छ,
ठ्याक्कै मैले
दामी छ त है, हेर न है।
दामी निकालिदिन्थेँ म। ल कुनै गीत छ सबिन?
अनि हानेर
केटाहरू गाडी हेर। ए के भन्यो मैले
त्यो त अब गन्तव्यतिरै पुगेर हान्ने कि के हान्दै हिँड्ने कि भने चलाउन।
तिमी त बिहानै मैले बियर हान्छु भनेर गाडी लिएर आएको अब कस्तो फर्ममा आएको तिमी?
अब घुम्नै जाने हो कि त के झ्याउ पुगेर हिँडेको नि भनेर नि अलिकति म चाहिँ चम्केको आँखामा हिँड्नु।
बिहान अब घुम्नै आएको हो होइन, कमसेकम ड्रिङ्क गर्नलाई 6 बजोस् न होइन, आज उ गर्नुपर्छ मजाले समुद्रमा गएर।
यो त सबै अति नै रहेछ यो त धेरै।
यो त पुरै उ नै रहेछ यार, त्यो भूत बङ्गला जस्तै छ। ल त्यो सिसाहरू फुटेको होइन, पुरै रफहरू भत्केको टुटेको फुटेको जुटेको
यो भूत बङ्गला नै हो। खराब भएछ ऊ त्यही होला, टावर चढ्ने होला।
ऊ टावरमा पुग्यो होला होइन?
यही हो कि गाडीको यिनीहरू त यही त देखा भने होइन र।
खै के के देखायो
ड्रोन सटले यही टापु जस्तो त देखा भने ट्याप ट्याप क्या।
पुरै समुद्रले छोएको रहेछ होइन यसलाई, दायाँ बायाँ।
पुरै चतातिर
बादलले केही नदेखेको सेतो हो त्यो।
त्यो समुद्र ऊ त्यो रहेछ कि अस्ति गार्डन चाहिँ ऊ त्यो
अँ ए टापु टापु रहेछ त है। दामी रहेछ त। यहाँ त फोटो त जानुपर्छ यार।
पर्छ नि।
उता जाने हो नि त।
ल है हामी यो के ठाउँ भन्छ यसलाई, फेरि बिर्सेँ मैले।
के नामै कस्तो
के हो के हो यो यार, के ठाउँ भनेको
यहाँ आइपुगेको छौँ, दामी रहेछ है, दामी सिन।
दामी समुद्र समुद्र टापु टापु बिचमा
ल पछाडि मेरो ब्याकग्राउन्डमा यति राम्रो तिनैतिरबाट समुद्रले टच भएको ठाउँ रहेछ यो है, दामी।
झन् उता जानु
ल यत्रो दुःख गरेर आएको जे होस् असल उपरै भयो है।
भयो।
1 घन्टा ट्रेनमा 1 घन्टा बसमा आएको।
आँखाले नै हो भने कति हो त दाइ यार। आम्मा, यो ठ्याक्क समुद्र भने ठुलो समुद्र नै होइन कि टापु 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 जस्तो समुद्र रहेछ क्या।
ल खै यता आउनु पऱ्यो, तिनजना आओस् न यार भिडियोमा। ल सबिन है,
औ रोहित, अँ यसो कपाल नयाँ स्टाइल बनाइदिए।
ल सबिन कस्तो ठिक छ, रमाइलो भयो नि है।
आजको रमाइलो भयो यार यो समुद्रको ट्रिप दुईजना।
ल मेरो दुईवटा ब्रदरहरूले मलाई यहाँ दुईजना, ल सबिन र हाम्रो रोहितलाई एकदम धेरै धेरै धन्यवाद, thank you so much है। मलाई यहाँसम्म आरिकातो
अरिगातो भनिदिनु न।
आरिकातो है, दुईवटा ब्रदरहरूलाई आरिकातो यहाँसम्म घुमाउन लिएर आएकोमा आरिकातो। ल धीरज धीरज यार, ए रोहित रोहित रोहित, ल सबिन है, रोहित भनिदेऊ न यार।
यस्तै हो ल। ठिक छ ठिक छ, रमाइलो भयो होइन।
ल दामी भयो दामी। ल सबिन,
दामी ठाउँ आयो।
ल फेरि अर्को नेक्स्ट लोकेसन जानुपर्छ दाइ आउनु
ल नेक्स्ट डेस्टिनेसन हाम्रो कहाँ हो? Let's go let's.
त्यहाँ जाने त्यो अब त्यही जानु हो कि?
अब त्यहीँ जानु त तल पानी सानी छुन पाइँदो रहेछ।
ए ए हामी यहाँबाट देख्ने उ त्यो ठाउँमा जाने हो, उ त्यहाँ।
उयो अँ यो बिचमा मामा पुल बनाइदिनु पर्ने हो कि टापु टापु।
त्यो
टिकटक बनाएर हालेछ पछि चियानमा सुतेर, अनि अब मलाई जापानिज नियममा म फुर्र हो भनेर त्यस्तो टाइपले बोलेर हालेर रहेछ। ट्विटरमा राजनीतिक भइसकेछ उसको। अनि
ए
ल
के हो स्विमिङ पुल नै रहेछ नि त।
यो होटल रहेछ पहिला, अहिले खै होटल बन्द रहेछ।
टुरिस्टै आउँदैन झन्, स्विमिङ पुल रहेछ यो।
ऊ त्यतातिर जान पाए त हुन्थ्यो क्या अरे।
ए बन्दोकु रहेछ दाइ, बन्दोकु।
अँ बान्दोको हो कि के हो?
ए बान्दोको जापानिज गार्डन। ल
खोइ त
यहाँ त के हो, यहाँ यस्तो हो क्या
गाडी नै बन्द रहेछ,
हो र?
हो,
ल्याङ हुन्छ त अनि त्यसो त। यो पनि दोयोबी मात्रै हो क्या।
म त भएन नि, यो भ्यू टावरले पनि मजा थियो यार लास्टमा त।
लास्टमा अलिकति चित्त दुखाइको अवस्था। यो होटल रहेछ होइन,
मान्छेहरू त छिरिरहेको छ, के हो र सिस्टमै बुझेन।
यहाँ यस्तो
ए यहाँ बार्बिक्यू सार्बिक्यूहरू रहेछ नि त, पकाएर चट्ट चिज रहेछ ठाउँ त यो। ल
बाट हामी जाँदैछौँ नाम्बा होइन, अहिले जान लागेको ठाउँ नाम्बा।
वाकायामाबाट नाम्बा भन्दै
वकेयानोबाट नाम्बा जाँदैछौँ है। आज राम्रै हिँड्यो यार, कति हिँड्यो, आधा घन्टा बढी बढी एक घन्टा जति हिँड्यो मजाले है। अब अनि यो ट्रेनको भ्यू भयो है टक्क। यता सबिन सुतिरहेछ, सबिन भसक्कै निदाइसक्यो ल।
गइहाल्यो त, घुर्निन्छ अहिले एकछिन।
अनि रोहित उता आनन्दले बसिरहेछ चट्टसँगले।
चिलमा अब नाम्बा घुम्न पर्छ।
चिलमा नाम्बा घुम्दिने आज हामी। ल यहाँबाट जाने के ठाउँ सबिन?
नाम्बा
नाम्बा। अब हामी नाम्बा स्ट्रिट जाँदैछौँ, अस्ति गएकै ठाउँ त हो नि त्यो। नाम्बा जाँदैछौँ, नाम्बा मेट्रो हो, ट्रेन। दुईजना हिँडेर शिथिल भएको छन्, सबिन शिथिल। ल ठिक छ। सानो बनाऊ यार भोइस त एकदमै। यहाँ त म त बिस्तारै बोलिरहेको छु, बिस्तारै बोलिरहेको छु। अनुशासन हुनु पऱ्यो नि त। यहाँ जापानबाट सिक्न पर्ने कुरो भनेकै अनुशासन हो। घरहरू सानो सानो, ठुल्ठुलो त देख्दै देखेन मैले त है, सानो सानो चिटिक्क।
जापान आएको आज मेरो 5 डेज भयो, एकदम रमाइलो भइरहेछ है। जापानको एकदम जापानको टुर मेरो ओसाकामा बबाल बबाल भइरहेछ, रमाइलो हुँदैछ।
ट्रेनमा त यस्तो पनि बानी परिसक्यो कि म झपक्क है। ट्रेनमा सुत्ने, क्लासमा सुत्ने,
सबिन सुत्यो, तिमी सुत्ने देखाएको छैन मैले ट्रेनमा।
म त सुत्दैन दाइ।
म सुत्दैन यार, क्लासमा सुत्दैन।
निन्द्रा लाग्दैन?
和歌山大学前。
मै हो यार, 5वटा ट्रेन चढ्यो भने भक्करी
We will soon be arriving at Wakayama
टक्कै।
हल्लाउने यार।
Daigaku Mae, Fujitodai.
त्यो बस्यो अनि ट्रेन यसरी हल्लाउँछ अनि कि आनन्द लाग्दिन्छ कि।
Station number NK43.
तर राम्रो हो नि ट्रेनमा सुत्ने बानी पऱ्यो भन्दाखेरि।
कति एनर्जी सेभ हुन्छ यार त्यसरी सुत्यो भने।
यताबाट चाहिँ उता राम्रो भ्यू देखिन्थ्यो क्या हो। ठिक छ ल।
अँ दाइ भ्यू यता पनि थियो कि यता त त्यस उतापट्टि सबै खाली रहेछ बट्टे।
ट्रेन भर्खर यहाँबाट सुरु भयो होइन, यो स्टेसन फर्स्ट स्टेसन। अझै कति टाइम लाग्छ?
45 मिनट लाग्छ। कति 5 बजी पुग्यो क्या हामी ठ्याक्कै।
45 मिनट अझै लाग्छ है,
5 बजे,
1 घन्टा लाग्दो रहेछ नि।
5 भन्दा अलि 5 मिनट अगाडि जस्तो पुग्यो होला।
1 घन्टा लाग्छ अझै है। अब लाग्दैन। आज हिँड्न पनि राम्रै हिँड्यो नि त।
आज धेरै राम्रो हिँड्यो। तिर छु है ल ट्याग गरेको भ्लगमा। यो सिस्टम चाहिँ मलाई ठिक लागेको यसको डुवेल क्यामेरा के
के ए यो दामी छ नि 17 यार, योभन्दा माथि लेभलको मोबाइल संसारमा बनेकै छैन।
है। सबिन खै यता हेर न अब क्यामेरातिर भ्लगमा एक टुर आएछ सब। अब नेपाली कोही हुनुहुन्छ हुनुहुन्न? दोतनबरी नाम्बा
ल पतम्बरी नाम्बा पतञ्जली के के ठाउँ भन्छ अरे यसलाई?
दोतनबरी
दोतनबरी नाम्बा, दोतनबरी नाम्बाको स्ट्रिटमा हिँडिरहेको छौँ।
ठिक रहेछ।
सबिन ल आऊ त ल।
सबजनाले हाम्रो दाइलाई सब्सक्राइब गरिदिनु, फलो गरिदिनु, एकदम माया देखाउनु पर्यो। तपाईँहरूलाई यस्तो इन्टरटेन दिनु भनेर दाइ जापान टुर हानिदिनु भएको छ, बुझ्नु पऱ्यो नि होइन दाइ?
सबिन पनि 6 बजेपछि लोसे लोसे हुँदो रहेछ, ग्यास्ट्रिक हुने रहेछ, झोल भनौँ भने लोसे लोसे हुँदो रहेछ सबिन।
ग्यास्ट्रिक बढिसक्यो भने
हो
गोटी भर्खरै निक्लिन्छ। औ त्यहाँबाट छिर्ने हो नि त। अनि अझै ठुलो सिङ्गोहरू कट्ने छ हुन त प्रायः कम्पनीहरू अगाडितिर। मैले पनि चलाएन, मैले साह्रै रहर लाग्थ्यो, मैले अनेक चाहिने रहेछ, क्रेडिट कार्ड सेडिट कार्ड चाहिने, किन किन नहुने रहेछ।
कता हो साथी? यसो त गयो भने त कहाँ कहाँ हो?
आइयो कि आइसक्यो त, आइएन र अब
कुरुमोनमा।
कुरुमन त मार्केट भएर माथितिर जाने अनि सिङ्गो सिङ्गो कट्ने अनि दोतनबरी आइपुग्छ। दाइ बसौँ बसौँ चिलमा।
यहाँ चिप्लो खान पाइँदैन है।
हेलो,
हेलो हेलो
यो त जापान प्योर भट्टी पसल भन्छ है।
यो जापानको प्योर भट्टी हो।
पहिलो न हाजिमे थियो यो त, हाजिमे हो यो।
ल यो हामी जापानको भट्टी पसल नि कस्तो स्ट्यान्डर्ड रहेछ। ल सबिन ल तिमीलाई ग्यास्ट्रिक भयो भने होइन? ल ग्यास्ट्रिक भयो, ल भाइ ल तिमीलाई पनि ग्यास्ट्रिक भयो भने खामपाई ल खामपाई पख है।
अँ एकछिन एकछिन ल मेगा खाम भयो।
ल चियर्स। Welcome back सबैजनालाई, गुड आफ्टरनुन। आज हामी जान लागेको ठाउँ के हाइकिङ
आज हाम्रो भ्लग छ, एकदम सुटिङ सेसन छ होइन। हामी यामानाकातानी भन्ने एउटा डाँडा छ।
यामानाकातानी डाँडामा। यामा
यामा भनेको चाहिँ जापानिजमा हिमाल हो क्या, खासमा।
यामा यामा भनेको जापानिजमा हिमाल।
हिमाल हो। अनि ठक्क यसो सानो सानो छ, त्यस्तो हिमाल भनेर पुरै कहाँ हो हिउँ पर्ने त्यस्तो नेपालको जस्तो त होइन।
ल सबिन हिँड्दैछ। अब रोहित भाइ कता गयो यार? उता
ओ ओ ओ गोमे छ के टाइम 4 मिनट छ।
4 मिनटमा त भ्याउँछ, पुगिन्छ त्यहाँ। ल यो metro train station, let's go.
Japanese life अब बुझ्नुहुन्छ तपाईँ, मा कसम छिटो कुद्नु।
हो ल म कुदेँ कुदेँ कुदेँ,
दाइ सबिन त ढोका
मै छुटौँला लास्टमा।
कुदायो दाइ
भ्लगमा आयो, कन्टेन्ट भयो जापान लाइफ।
उता त्यसले हात सात चलाएको पनि देखियोस्,
अगाडि बाटो पनि देखियोस्,
बाटो पनि देखियोस्। ल है, जापानमा ट्रेन चाहिँ यस्तो हुन्छ टाइपले।
ल जापानको ट्रेनलाई के पाइलटै भन्छ क्या अरे।
ट्रेनलाई यिनीहरूलाई पाइलट त भन्दैन हौ, तर गेटअप हेर्दा त है दाइ पाइलटै छ है यिनीहरू।
ड्राइभर भनिदिउँ न हामी हाम्रो भाषामा दाइ। अनि तर एकदम मैले ट्रेन चलाउनेलाई चाहिँ के भन्दो रहेछ भने च्याट जिपिटीलाई सोध्दै आउँछ।
हाम्रो गुरु हो यो त, म यिनीहरूलाई के सिकाउनु अस्ति के त्यो साथीलाई अनि के रहेछ डकुमेन्ट, तैँले त्यति डकुमेन्ट बुझाउँदा हो लोकोमोटिभ ड्राइभर।
रहेछ।
जापानिजले चाहिँ के भन्छ?
जापानिजमा पनि सोधिदिए हेरौँ ल त। जापानिजमा चाहिँ के भन्छ? उन्तेन्सी भनेर रहेछ। देन्स्यानो उन्तेन्सी। उन्तेन भनेको त मैले ड्राइभरै त हो चलाउने, त्यही भएर देन्स्यानो उन्तेन्सी भनेर
सर
स्टेसनको नाम यामानाकादानी, यामानाकादानी, यामानाकादानी।
अहिले चाहिँ
ल अब चढ्दैछौँ।
यतापट्टि हेर्नु त, अनि कसरी पहिरो जा जस्तो दाइ, अब पहिरो कसरी जा जस्तो अनि
जाँदैन जाँदैन।
होइन, अब हेर्नु त
मान्छे छैन नि।
कहाँबाट पहिरो जा जस्तो यो
यो त यहीँ तर्केर मैले घुम्नु पऱ्यो, पहाडै घुम्नु पऱ्यो।
पहाडै फुट्नु पर्यो
टेबलमा बस्दा बस्दै भुइँचालो आइदिरहेको क्या।
अघि के हो र? खै हाम्रो किचु कता राख्ने हो त? यताबाट हो। यो लाइट कट्दैन, सिक्नु कट्दैन त।
यहाँ चाहिँ कम्पनीहरू केही छैन दाइ। मेरो पनि पहिलोचोटि होला है यहाँ केटाहरू आएको थियो कि आएर फाइट पनि खेलेर गयो।
किन
खै यहाँ आएर रक्सी खाएर फाइट खेलेर गयो
केटाहरू को को?
आफ्नै केटाहरू।
पोजिसन त सही छ त।
लगभग लगभग साकुरा फुल्ने बेला भएछ नि त।
होइन होइन,
यहाँ निस्किँदो रहेछ हामी अघिको बाटो है।
हो मैले त्यही भनेको कि यहाँ निस्किन्थ्यो कि यो एक राउन्ड घुमाइ भयो नि त, त्यो
ए
यो नै सर्टकट होला कि सिधै
हो
सिधै अटो डाइरेक्ट ठाडो चढ्ने कि घुम्ने एकछिन भन्ने कुरो फरक पर्छ।
आधीभन्दा चाहिँ हामी धेरै आइसक्यो दाइ।
हो।
अब थोरै त्यहाँ माथितिर
उहाँ गुन्मामा लिलम बनायो।
टेबल पनि थियो जस्तो लाग्थ्यो त अस्ति नैतिर त सम्झे।
अँ यता दुईटा तिनवटा कुर्सी राखेको थियो जस्तो राखेको थियो एकै ठाउँ, टेबल सेबल होइन।
ल
अँ के अँ बस नि त अनि।
बरु होइन।
पह नि त खै क्यामेरा स्यामेरा पाउनु पऱ्यो नि त, अनि गुडे यस्तै गुडे गुडे हुन्छ त।
ल कति सानो हो है,
बुढिसकेँ म यहाँ।
पहिला क्यामेरा दिनु पऱ्यो नि त नि त्यहाँ।
क्यामेरा दाइ पुग्नु न,
सबैजना सँगै जाउँ न।
त्यही त, एकछिन पक्रिनु है हात।
म रोकिन्छु दाइ, पक्रिनु न।
प
कुन चाहिँ मलाई कुन चाहिँ क्यामेरा दिने, फोन दिने कि यसमा
यो
डिजे
खिच्नु?
पर होइन नि,
ओए चिप्लिसक्यो।
ब्रो बिस्तारै बिस्तारै पहनु पह।
एकछिन क्या क्यामेरा यो हो,
अलिक तल जाउँ त।
हो खिचिसक्यो त, रेकर्ड भइसक्यो।
त्यसो भए त नि यसलाई त झोलामा हाल्नु नि त नि।
रेकर्ड त्यो हातमै लिन
रेकर्ड गरौँ न, भइरहेछ त के भयो त नि, टेन्सन भएन कि।
छिटो भइसक्यो अडिन।
कस्तो गाह्रो हो र।
ठिक छ ठिक छ, ल ल ल ठिक छ ठिक छ, हुन्छ।
एकछिन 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 रोक न।
दाइ केही हुँदैन कि ला।
सम्धि लात्ताले चाहिँ नहान है। ओए मा
यहाँ मजा आउँछ नि है।
भयो भयो भयो। दाइ रोकिएको हेर्न, सबिन डराएको हेर्न।
सबिन ल तिम्रो कुन चाहिँ अहिलेकै गीत होइन?
त्यो अघिको त्यो एग्रेसिभवाला राख्दा राम्रो देखेछ,
मेरोबाट बोल्नु
ठिक छ, राम्रो छ।
ठिक छ, ओके।
सही यहीँ कि यहाँ यही एरियामा।
उता हेरेर बसेको है,
क्यामेरा भइरहेको हुन्छ
उता हेरेर बसेको ठ्याक्कै। ल हिँड्नुहोस् भने कस्तो हिँड्दैन फेरि बेला, यस्तो चाहिन्छ क्या फेरि, हो कि यस्तो सर्टहरू चाहिन्छ नि टुक्रा टुक्रा।
ओके ओके चाहिन्छ कि हिँड्दैन है,
अब त्यो फु गरेर माटो उडाउनु त बाँकी नै छ, पात र माटो
माटै हुँदैन त यो, कहाँ जाने माटो खोज्न अनि त्यस्तो उन्नी खालको माटै देखेको छैन।
अब खोज्छु दाइ।
छैन अनि फुत्त लाग्दैन लाग्दैन फुत्त
ढोका लाग्न आँट्यो कहाँ?
केही हुन्न। ल हिँड्दै आउन बिस्तारै।
लाग्यो नि हिँड्नुले पुग्दैन।
हो लाइट परेछ, ठिक छ। ल
हातमा बियर छ, हाफ मात्रै निकाल्नु है।
यता रहेछ है, ए रेस्टुरेन्टहरू यता रहेछ। ल